हेलो एभ्रिवान, आज हामी म्यानेजिङ फर क्वालिटीको क्वेसनहरू गर्न जाँदैछौँ र यो क्वेसन गर्नुभन्दा अगाडि हामी मिन चार्ट र रेन्जको क्वेसनहरू सल्भ गर्दाखेरि युज हुने इम्पोर्टेन्ट फर्मुलाजहरूको बारेमा डिस्कस गर्छौँ। हामीलाई मिन चार्ट गर्दाखेरि तिनवटा कुरा ध्यान दिनुपर्छ। एउटा हो कन्ट्रोल लिमिट्स, अर्को हो अप्पर कन्ट्रोल लिमिट र लोवर कन्ट्रोल लिमिट। र कन्ट्रोल लिमिट भनेको मिन अफ मिन हो। मिन अफ मिन निकाल्नलाई समेसन मिन बाई एम गर्नुपर्छ। त्यसपछि अप्पर कन्ट्रोल लिमिटको लागि फर्मुला छ mean of mean plus 3 sigma x गरे पनि भयो, यो गरे पनि भयो फर्मुला, यो गरे पनि भयो। र लोवरको पनि फर्मुला त्यही हो, मात्र माइनस माइनस गर्ने हो, फर्मुला यो छ। र रेन्जको फर्मुला पनि कन्ट्रोल लिमिटको लागि समेसन are by am गर्नु मिल्छ। अप्पर कन्ट्रोल लिमिटको लागि R bar plus 3 sigma R गरे भयो कि त आर बार D4 गरे भयो। सहिलो फर्मुला यो छ र लोवरको पनि फर्मुला यो छ। र अब सबै फर्मुला त युज गर्नु पर्दैन, मेन मेन फर्मुलाहरू युज गरेर हामी एउटा क्वेसन गर्छौँ। क्वेसन सल्भ गर्नको लागि मिन चार्टको गरौँ र मिन चार्टमा हाम्रो छ 2020 मार्चमा सोधिएको क्वेसन छ। र यो क्वेसनमा के भनेको छ भन्दाखेरि Bridge toothpaste company makes tubes of toothpaste. The product is produced and then pumped into tubes and capped. The production manager is concerned whether the filling process for the tubes of toothpaste is in statistical control or not भनेको छ है। Six samples of 5 tubes were taken and each tube was weighted. The average weight of toothpaste per tube are भनेर दिएको छ। अब हामीले धेरैले मिस्टेक गर्ने भनेको यहाँनिर नम्बर अफ स्याम्पल र स्याम्पल साइज चुज गर्दाखेरि मिस्टेक हुने चान्स धेरै हुन्छ। अब नम्बर अफ स्याम्पललाई चाहिँ हामीले एमले डिनोट गर्छौँ, स्याम्पल साइजलाई चाहिँ एनले डिनोट गर्छौँ। त्यसरी बुझे पनि भयो हैन। त्यसरी बुझ्न गाह्रो छ भने यहाँ क्वेसनमा दिएकै हुन्छ हामीलाई कि स्याम्पल नम्बर भनेर ABCDEF गरेर दिएको छ, यानि कि 1 2 3 4 5 6वटा दिएको छ। 6वटा दिएपछि यसलाई हामी भन्छौँ नम्बर अफ स्याम्पल। अब यो क्वेसन गर्दाखेरि अगाडि क्वेसनबाट बुझेर गऱ्यो भने भयो, यदि बुझ्न सकिँदैन भने त्यसरी गऱ्यो भने भयो। अब यहाँनिर स्याम्पल नम्बर भनेर 6 दिएको छ, यसलाई भन्छौँ हामी नम्बर अफ स्याम्पल्स। यो गरौँ, 2020 को क्वेसन छ। नम्बर अफ SAMPLE samples, यसलाई डिनोट गरौँ एमले 6। यो ABCDEF number of sample क्वेसनमा पनि दिएको छ है। अनि स्याम्पल साइज यो पनि भनेकै छ एन 5। यो छुटाउनु गाह्रो हो भने ABCDEF गरेर 6वटा दिएको छ, त्यसलाई हामी नम्बर अफ स्याम्पल भन्छौँ। यसरी बुझे पनि भयो। अब त्यसपछि क्वेसन दिएको छ हामीले, त्यो क्वेसन सारौँ है त। म यो क्वेसन सार्छु अहिले। ल, अब हामीलाई यो यति चाहिँ क्वेसनमै दिएको छ है। अब हामीले यसमा चाहिँ दिएको थिएन, त्यसलाई हामीले यसो क्यालकुलेट गरेर निकाल्नुपर्छ। अब हामीले यो स्याम्पल नम्बर 6वटा दिएको छ, हामीले यो स्याम्पल नम्बरलाई एम मानेर 6 गऱ्यौँ। ल, अब हामीले निकाल्नुपर्छ मिन। मिन यानि कि एभरेज निकाल्नुपर्छ। एभरेज निकाल्नलाई यो सबैको टोटल निकाल्नु पहिला, टोटल। अब यसको टोटल हुन्छ 28, यसको हुन्छ 27, यसको हुन्छ 28, यसको 29, 26, 27। अब टोटल निकालिसकेपछि यसको गरौँ हामी मिन यानि कि एभरेज। अब एभरेज निकाल्न त सजिलै छ होइन। यो 28 भयो, 28 डिभाइड बाई 1 2 3 4 5 गर्दाखेरि 5.6, त्यसरी नै यसको एभरेज निकाल्दाखेरि 5.4, 5.6, 5.8, 5.2, 5.4, यानि कि 27 डिभाइडेड बाई 5 गर्दाखेरि 5.4 यो एभरेज आयो। एभरेज आएपछि हामीले निकाल्नुपर्छ समेसन अफ मिन, यसको टोटल भयो 33। कुनै कुनै केसमा चाहिँ हामीलाई डाइरेक्ट क्वेसनमा यो एभरेज दिइसकेको हुन्छ, यो गरिरहनु परेन। र कुनै कुनै केसमा चाहिँ यसरी स्याम्पल दियो भने यसको टोटल निकालेर total divide by number of यिनीहरूले 5ले डिभाइड गरेर स्याम्पल साइजले डिभाइड गरेर निकाल्नुपर्छ। त्यसपछि अब हामी यसमा निकाल्छौँ रेन्ज। रेन्ज भने यिनीहरूको रेन्ज डिफ्रेन्स कति छ त? 5 र 6, 5, 5 र 6, 5 र 6, 5 र 6 छ। सबैको 5 र 6 भनेपछि यिनीहरूको रेन्ज भयो 1 1 1 1 1 1। यसको नि हामीले निकाल्नुपर्छ समेसन आर, यो हुन्छ 6 र यति निकाल्नुपर्छ हामीले। अब हामीले नम्बर अफ स्याम्पल यो निकाल्यो, यो गर्यो, अनि समेसन एक्स समेसन आर निकाल्यो, समेसन मिन निकाल्यो। अब गर्नुपर्ने के भन्दाखेरि हामीले mean of mean, mean of mean भनेको डबल मिन, डबल मिन भनेको एकचोटि निकालिसकेको मिनलाई फेरि हामी निकाल्छौँ डिभाइड बाई एम गरेर। कति छ हाम्रो 33 बाई 6, 5.5 भयो यो। अनि आर बार गर्छौँ summation R by M, 6 by 6 1। यसरी मिन अफ मिन र आर बार निकाल्छौँ। र अब यसपछि मेन फर्मुला लगाउँछौँ हामी। So control limits of mean, हामीले क्वेसन मिनको गर्दैछौँ, मिनको कन्ट्रोल लिमिट्सहरू निकाल्छौँ। अब हामीले सेन्ट्रलको कति होला, अप्पर कन्ट्रोल लिमिट कति होला, लोवर कन्ट्रोल लिमिट कति होला, त्यसको रेन्जभित्र हुन्छ कि हुँदैन भनेर हामीले हेर्छौँ है त। अब हामीले अघि सुरुमा फर्मुला त डिस्कस गरिसक्यौँ, सेन्ट्रल लाइन त्यही फर्मुलामा आधारित भएर गर्ने हो। यसलाई भन्छौँ सिएल, यानि कि mean of mean, mean of mean जति छ त्यति नै हुन्छ कन्ट्रोल लाइन जहिले पनि। हाम्रो आएको छ 5.5। त्यसपछि यो सेन्ट्रलको कन्ट्रोल लिमिट यति हुनु पर्यो, अनि अप्परको कन्ट्रोल लिमिट कति हुनु पर्यो, अप्पर कन्ट्रोल लिमिट युसिएल, यसको फर्मुला हुन्छ डबल मिन, अघि नै फर्मुला देखाएको मध्ये एक हो है, double mean plus A2 R bar. तपाईँहरूले यही फर्मुला याद गरे गयो हुन्छ। डबल मिन चाहिँ हाम्रो 5.5, A2 क्वेसनमा दिएको छ भने सजिलो भइहाल्यो, क्वेसनमा दिएको छैन भने हाम्रो यो टेबल पनि हुन्छ, पिबिआइएफए टेबल। यो टेबलमा हामीले यहाँ हेर्नुपर्छ factors for computing central lines, control limits हैन, मिन एस आर सबैको छ यिनीहरूको। यसमा हामीले ए टूको भ्यालु हेर्नु पर्यो। अब ए टूको भ्यालु छ 5मा हेर्नुपर्छ। यहाँ हाम्रो स्याम्पल साइज 5 छ नि त, यहाँ स्याम्पल साइज 5 भएको भएर यो 5मा हेर्दाखेरि देखिन्छ है, 5मा हेर्दाखेरि ए टूको भ्यालु छ 0.577, यही लेखिन्छ। अब हामी ए टूको भ्यालु भयो 0.577 मल्टिप्लाई are bar, R bar हामीले निकालिसकेको छ 1 छ। अब यसको मल्टिप्लाई गर्दाखेरि आउँछ 6.077, यो पनि भयो। अब लोवर Control limit. Upper control लिमिटको formula याद गरिसकेपछि लोवर कन्ट्रोल लिमिटको फर्मुला याद गर्नु पर्दैन, त्यही हो डबल मिन प्लसको ठाउँमा माइनस गरिदिने A2R बार। अमाउन्ट पनि त्यति नै हो, 5.5 हुन्छ, माइनस 0.577 मल्टिप्लाई 1 गर्दाखेरि आउँछ 4.923। यसको अर्थ के हो भन्दाखेरि लोवर चाहिँ 4.9 भन्दा तल जानु भएन, अप्पर चाहिँ 6 भन्दा माथि जानु भएन, 5.5कै रेन्जमा हुनु पर्यो हाम्रो यो स्याम्पलहरूको भनेर यो देखाउँछ मात्र, अनि अन्डर कन्ट्रोल हुन्छ भनेर देखाउँछ। अब हामीले यसलाई चार्टमा बनाउँ। चार्टमा बनाउँदाखेरि लेखौँ अब हामी now plotting mean chart. अब लाइन तानौँ है त। लाइन तान्दाखेरि कतिको रेन्जमा बनाउने भन्ने हुन्छ, त्यसको लागि हामी यहाँ सोच्नुपर्छ। म्याक्सिमम कति छ हाम्रो? म्याक्सिमम यहाँनिर त 5 रेन्जमा छ, 6 छ हाइएस्ट है, 6.077 छ भनेपछि 6.2, 6.2 सम्म म्याक्सिमम गरे भयो। मिनिमम कतिसम्म गर्दा ठिक हुन्छ भन्दाखेरि मिनिमम 4.9 छ, 4.9 सम्म गर्दा ठिक हुन्छ। भनेपछि यसरी लाइन तानौँ पहिला सुरुमा, यस्तो गरौँ र यहाँ लेखौँ मिनिमम 4.9 भनेपछि 4.8 अनि 5.0, 5.2, 5.4, 5.6, 5.8 अनि 6.0, 6.2, यति गरौँ। अब यहाँ फेरि एकदेखि गरौँ, लामो हुन्छ नि यस्तो गरेको है। अनि यहाँ हाम्रो स्याम्पलहरू छ ABCDEF, ABCDEF। यो बनाउँदाखेरि चाहिँ यसको स्केलले रेन्जहरू, यसको ग्यापहरू नापेर बराबरमा गरौँ है। यसमा चाहिँ मैले ननापिकन गरेको छु बुझाउने हिसाबले। ल यति भयो। अब प्लट गर्दाखेरि हामीले हेरौँ अप्पर कन्ट्रोल लाइन कति छ त, 6.077 छ। 6.0 भनेपछि अलिकति माथि यहाँबाट गर्नु पर्यो, यहाँ भयो अप्पर लाइन। अनि लोवर कहाँ छ भन्दाखेरि लोवर छ 4.9 भनेपछि 4.8 भन्दा अलिकति माथि भयो, यहाँ भयो। अनि सेन्ट्रल छ 5.5 भनेपछि यहाँनिर छ सेन्ट्रल। यो भयो अप्पर कन्ट्रोल लिमिट, UCL लेखौँ यसलाई 6.077। यो भयो हाम्रो कन्ट्रोल लिमिट सेन्ट्रलको भयो। सेन्ट्रल कन्ट्रोल लिमिट छ 5.5, लोवर कन्ट्रोल लिमिट छ हाम्रो 4.923। यसको अर्थ भनेको यो लाइनभन्दा माथि जानु भएन, यो लाइनभन्दा तल जानु भएन, तब यो अन्डर कन्ट्रोल हुन्छ। अब छ कि छैन त हाम्रो यो चेक गरौँ, छ कि छैन। त्यसको लागि अब हामी यो जुन छ हाम्रो एभरेजको भ्यालु पुट गरौँ है त। एमा छ 5.6, यानि कि एमा छ 5.6, सिधा गरौँ ठ्याक्क यहाँनिर छ 5.6। अनि बीमा छ 5.4, बीमा छ 5.4 भनेपछि यहाँनिर छ। अनि सीमा छ फेरि 5.6, सीमा छ 5.6, भनेपछि अलिकति माथि यहाँनिर हुन्छ, यहाँ हुन्छ, यो पनि अलिकति माथि यहाँ हुन्छ है, 5.6। अनि 5.8 छ डीमा, डीमा छ 5.8 यहाँनिर। अनि 5.2 छ ईमा, ईमा छ 5.2। अनि एफमा छ 5.4, एफमा छ 5.4। अब यसलाई जोडौँ, यस्तो हुने भयो। अनि यहाँबाट यसमा गयो, यसमा गयो, यसमा गयो, यसमा गयो। अब के भयो त भन्दाखेरि अप्पर लाइनभन्दा माथि पनि गएको छैन, अप्पर लाइनभन्दा तल पनि गएको छैन। भनेपछि यो भयो since all the value of mean lies within the control limits, so the process is under control. कन्ट्रोलमै छ भनेर हामीले यो बुझ्नु पर्यो। ल, यो क्वेसन त भइ नै हाल्यो। अब अर्को क्वेसन पनि गर्दाखेरि हामीले मिन र रेन्जलाई एकैचोटि गर्ने हो भने क्वेसन नम्बर 6, क्वेसन 6 2019 को क्वेसन छ। यसमा चाहिँ म रेन्जको बारेमा सोधेको त छैन हैन, तर म यसमा रेन्जको पनि गरिदिन्छु बुझ्नको लागि। 2019 जनवरीमा मेकअप क्वेसन छ। The result of inspection of 10 samples with its average and range are tabulated in the table. Compute the control limit and draw mean chart. Control limit भनेको सेन्ट्रल, अप्पर, लोवर कन्ट्रोल लिमिटहरू कम्प्युट गर र मिन चार्ट पनि बनाऊ for the data for sample size 5। A2 पनि दिएको छ, स्याम्पल साइज भनेको छ 5, ठिक छ। यहाँनिर भनेकै भयो स्याम्पल साइज। स्याम्पल साइजलाई हामी जहिले पनि एन भन्छौँ, 5, र नम्बर अफ स्याम्पल यो छ 10। 10 कसरी भयो भन्दाखेरि क्वेसनमा हेर्ने हो भने स्याम्पल नम्बर छ 1 देखि 10 सम्म छ। यो प्राय एम चाहिँ क्वेसनमा दिएको हुन्छ, त्यस अनुसार गर्ने हो, क्वेसनमा दिएको अनुसार गर्ने। ल, अब यसपछि हामीले के गर्नु पर्यो भन्दाखेरि क्वेसनमा दिएको छ स्याम्पल नम्बर, स्याम्पल नम्बर दिएको छ 1 देखि 10 सम्म, मिन छ, रेन्ज छ। यसलाई एज it is सारो मात्र। ल, अब हामीलाई यो क्वेसन यति दिएको छ। अघिको क्वेसनमा चाहिँ हामीलाई मिन दिएको थिएन र हामीले जोडेर यसलाई डिभाइड गरेर मिन निकाल्यौँ। यो क्वेसनमा 2019 को मेकअप क्वेसनमा चाहिँ मिन दिएको छ भनेपछि हामीले गर्नुपर्ने भनेको मिन निकाल्नु पर्यो। टोटल मिन छ 76 र यसको मिन अफ मिन पछि निकाल्नुपर्छ र समेसन are छ हाम्रो टोटल 26 दिएको छ, ठिक छ। अनि अरू हामीलाई दिएको छ A2 दिएको छ 0.58 क्वेसनमै दिएको छ, त्यति हो। अब हामीले गर्नु पर्यो के भन्दाखेरि mean of mean, double mean निकाल्नु पर्यो। Summation mean divide by M, 76 divide by 10, 7.6। यो अघि जस्तै सेम हो है, R bar summation R divide by M 26 divide by 10 2.6, यही हो। अनि यहाँ गरौँ, यहाँ चार्ट बनाउनु पर्ला, त्यो म यहाँ गरिदिन्छु है, यहाँ गरिदिउँ। So control limits for mean, control limits for mean. अब सेन्ट्रल फर्मुलाहरू अघि के हो, central line control limit of X double mean जति छ त्यति हुन्छ, 7.6 हामीले निकालिसकेका छौँ। अनि अप्पर कन्ट्रोल लिमिट UCL, यसको फर्मुला हुन्छ डबल मिन ऐन के हो प्लस A2 R बार, र यसमा 7.6 भइहाल्यो, 0.58 अहिले दिएकै छ, झन् सजिलो भयो, 2.6 हामीले निकालिसकेका छौँ र यसको टोटल हुन्छ 9.108। त्यसपछि लोवर कन्ट्रोल लिमिट LCL mean को फर्मुला पनि त्यही हुन्छ, डबल मिन तर माइनस गरिदिने A2 R double बार, यानि कि 7.6 छ, 0.58 क्वेसनमा दिएको छ, मल्टिप्लाई 2.8 भइहाल्यो आर बार, 2.8 होइन 2.6 गर्दाखेरि 6.092 समथिङ आउँछ। ल अब बनाउँदाखेरि प्लट गर्दाखेरि कतिसम्मको नम्बरमा गर्ने भन्दाखेरि मिनलाई हेरौँ, सबैभन्दा सानो कुन छ, लोवरमा छ 6, योभन्दा नि सानोमा कुन छ भन्दाखेरि 4 छ, 3.5 छ, भनेपछि यहाँबाट 3.5 देखि सुरु हुनु पऱ्यो, कहाँसम्म 9 छ म्याक्सिमम्, यहाँ 11.5 छ, भनेपछि 11.12 सम्म जानु पऱ्यो, भनेपछि 1 देखि 12 सम्मको लाइन बनाउनु पऱ्यो हामीले है। 12 11 10 9 8 7 6 5 4 3 2 1। र स्याम्पल नम्बरहरू, स्याम्पल नम्बर यो चाहिँ भयो हाम्रो स्याम्पल मिन, यसलाई लेखौँ स्याम्पल मिन र यसलाई लेखौँ स्याम्पल नम्बर। स्याम्पल नम्बर छ 1 देखि 10 सम्म, 1 2, यही स्याम्पल नम्बर हाल्यो हामीले 1 2 3 4 5 6 7 8 9 10, यो भयो, यो स्याम्पल मिन भयो। अब हामीले यहाँ सबैभन्दा पहिला गर्नु पर्यो upper control line, central control लाइनहरू कहाँ कहाँ छ। सेन्ट्रल छ 7.6 भनेपछि 7.5 भन्दा अलिकति माथि, यो भयो अप्पर, सेन्ट्रल भयो। अप्पर भयो 9.108, 9.108। अब लोवर भयो 6.092, 6.092 भनेको 6 चाहिँ भइहाल्यो, यति भयो। अब हाम्रो के भनेछौँ भन्दाखेरि यसको भित्र यो सबै रेन्जहरू पर्नु पर्यो, यो रेन्जभित्र पर्नु पर्यो, नत्र आउट अफ कन्ट्रोल हुन्छ। अब यहाँ के भयो भन्दाखेरि अप्पर कन्ट्रोल लाइन छ 9.108। त्यसपछि छ कन्ट्रोल लिमिट छ 7.6, लोवर कन्ट्रोल लिमिट छ 6.092। अब यहाँनिर हामीले चेक गरौँ है त। 7 छ, स्याम्पल नम्बर 1 मा स्याम्पल मिन छ 7 भनेको ठिक्क यहाँनिर छ 7। त्यसपछि छ 7.5, 7.5 भनेपछि बिचमा गरौँ 7.6 भन्दा अलिकति तल। अनि 8 छ, 8 भनेपछि यहाँ गरौँ। अनि 4मा छ 10, 4मा छ 10 भनेपछि यो बाहिर गइसक्यो है। 5मा छ 9.5, 5मा छ 9.5, अनि 6मा छ 11, 6मा छ 11 यहाँ माथि जाने भयो। अनि 7मा छ अझै माथि गयो 11.5, अनि 8मा छ फेरि एकचोटि आयो 4मा, एकचोटि 4मा आयो, अनि फेरि गयो 3.29मा गएपछि 3.5, 3.5, 10मा गयो 4, 10मा गयो 4 भनेपछि यस्तो आयो। यहाँबाट यो गयो, यो गयो, यस्तो माथि गयो, तल आयो, यहाँनिर गयो, सिधै तल आएर यसलाई टच गर्यो, यसलाई टच गर्यो र यस्तो भयो। भनेपछि यसको रेन्जभित्र त भएन, भनेपछि यसलाई लेख्नु पर्यो अब हामीले since not all the values of mean lies within the control limit, कुनै पनि भित्र परेको सबै छैन, of mean, so process is out of control, यो लेख्नु पर्यो। अब यही क्वेसनबाट यदि रेन्ज त हामीलाई म यसबाट नै रेन्ज गरिदिन्छु है, क्वेसन त सोधेको छैन, तर यदि क्वेसन सोधेको भए हामीलाई दिन्थ्यो यसमा D3, यो क्वेसनमा दिन्थ्यो है, D3 equals to 0.864 भएको भए D4 चाहिँ 2.115, यो हाम्रो टेबलमा पनि हुन्छ। यो भएको भए रेन्ज के होला भनेर सोध्यो भने, यो सबै स्याम्पल नम्बर मिनहरू यही क्वेसनमा सोध्यो भने अब मिन रेन्ज कसरी निकाल्ने त? मिन त हामीले निकाल्यो, रेन्ज कसरी निकाल्यो भन्दा रेन्जको पनि प्रोसेस यही हो, ठिक छ। किनकि हामीले यहाँनिर मिनको त निकालिसक्यो, रेन्जको पनि समेसन are निकालिसकेको छ, आर बार निकालिसकेको छ, भनेपछि अब निकाल्न बाँकी के छ रेन्जको? Control limits. रेन्जको पनि यही क्वेसनबाट निकालौँ है त। रेन्जमा गरौँ, क्वेसनमा नसोधे पनि मैले गरिदिइरहेको छु है। कन्ट्रोल लिमिट्स फर रेन्ज, अब रेन्जको कसरी निकाल्ने भन्दाखेरि formula central line control limit central line R. अब यसको फर्मुला चाहिँ अर्को को हुन्थ्यो, mean of mean double mean हुन्थ्यो, यसको मात्र आर बार 2.6 अघि हामीले निकालेको 2.6। अनि अघि हामीले यहाँनिर है 2.6 आर बार निकालेको हो। अनि अप्पर निकाल्नु, अब अप्पर कन्ट्रोल लिमिट्स युसिएल रेन्जको निकाल्दाखेरि यसको फर्मुला त धेरै गाह्रो गाह्रो छ, तर सबैभन्दा सजिलो फर्मुला भनेको D4 गरिदिने मल्टिप्लाई are बार। यो क्वेसनमा D4 दिन्छ नै, यदि D4 नदियो भने हाम्रो टेबलमा पनि D4 value हुन्छ। र यहाँ दिएको छ 2.115, र यदि क्वेसनमा नदिएको भए यहाँनिर है D4 को भ्यालु 2.115 छ, एन हाम्रो 5 थियो, त्यो भएर 5मा हेर्दाखेरि 2.115 D4 को भ्यालु छ। त्यही भएर फर्मुला D4 को भयो 2.115, आर बार हाम्रो छ 2.6, यो भयो 5.499, यो भयो। अब लोवरको निकालौँ, लोवर कन्ट्रोल लिमिट्स, यसलाई भन्छौँ हामी LCLR। यसको फर्मुला चाहिँ हुन्छ D3 multiply are बार। यो D3 क्वेसनले दियो भने दियो, नत्र भए टेबल लग्न पाइन्छ, टेबलमा D3 पनि हुन्छ। टेबलमा हेरेर गर्दाखेरि D3 को भ्यालु छ 0.864 मल्टिप्लाई 26, हामीले निकालेको यो भइहाल्यो 2.2464, 0.864 मल्टिप्लाई 26 गर्दाखेरि 2.2464 आयो D3 को भ्यालुले गर्दाखेरि है। अनि 0.864 D3 को भ्यालु यहाँनिर छ 0.864, 0.864, 0.864। ल रेन्जमा पनि त्यही हो। अब यसमा पनि हामीले बनाउनु पर्यो, प्लट गर्नु पर्यो। Now plotting range chart भनौँ र प्लट गरौँ। अब यसमा बनाउँदा चाहिँ कसरी बनाउने भन्दाखेरि रेन्ज कति छ त हाम्रो रेन्ज अघि हेर्दाखेरि यहाँनिर छ लोवर छ 2 छ, म्याक्सिमम 5 छ, अनि यहाँनिर रेन्ज पनि छ त्यही 2 र 4, म्याक्सिमम यसमा पनि त्यही छ भनेपछि धेरै लामो बनाउनु परेन, 1देखि 6 सम्म बनाउँ, धेरै लामो परेन, 1देखि 6, यो 6 5 4 3 2 1 भइहाल्यो। अनि यो हाम्रो भयो 1देखि 10 सम्म छ यो त हैन, 1 2 3 4 5 6 7 8 9 10। यो चाहिँ स्केलले नापेर गर्नुपर्छ एक्जाममा चाहिँ। यो त हाम्रो स्याम्पल नम्बर क्वेसनमा दिएको छ 1देखि 10 सम्म भनेर है। 1देखि 10 सम्म स्याम्पल नम्बर तल हाल्यो, अनि यसको रेन्ज चाहिँ म्याक्सिमम 4 5 सम्म छ, मिनिमम 1 2 सम्म छ, त्यो भएर यसरी गऱ्यौँ। अब अप्पर लोवरहरू सेन्ट्रलहरू बनाउँ। अप्पर छ सेन्ट्रल छ 2.6 भनेपछि यहाँनिर गरौँ 2.6, अप्पर छ 5.4 5.4 र लोवर छ 2.24, 2.24 भने सँगसँगै भयो। ल यति छ। यो भयो माथिको भयो अप्पर कन्ट्रोल लिमिट जुन छ 5.4, यो छ सेन्ट्रल कन्ट्रोल लिमिट 2.6, यो छ लोवर कन्ट्रोल लिमिट 2.2। अब हामीले बनाउँदाखेरि 1मा छ ऐनाको क्वेसन हेरेर गर्ने, यही सुरुको क्वेसन हेरेर रेन्जहरू हाल्ने हो। 1मा छ 2 भनेपछि 1मा छ 2, अनि 2मा छ 3, 3 भनेपछि यहाँ भयो, अनि फेरि 2, 2 भनेपछि फेरि यहाँ आयो, फेरि 2 भनेपछि सँगसँगै गयो, अनि 3 छ, 3 केमा छ? 5मा छ, 5मा 3 भनेपछि फेरि माथि गयो, अनि फेरि 4 आयो 6मा, 6मा 4 आयो, 7मा आयो 3, 7मा आयो 3, 8मा आयो 2, 8मा आयो 2, 9मा आयो 3 र 10मा आयो 2। भनेपछि यो जोड्दाखेरि यस्तो बन्ने भयो। ल यस्तो बन्ने भयो। भनेपछि यो बाहिर आएको छ, यो बाहिर छ, यो बाहिर छ, यो बाहिर छ, यो बाहिर छ। भनेपछि अघि जस्तै यो पनि लेख्नु पर्यो। रेन्जमा छैन, त्यसैले the process is therefore PROCESS process is out of control. Control यो लेख्नु पर्यो। भनेपछि यति नै हो रेन्जको फर्मुलाहरू, यही हो। यसैबाट रेन्जको सबै क्वेसन गर्न मिल्छ, मिनको पनि यही हो। र यसको म सर्ट्स पनि बनाएर हालिदिन्छु टिओ सल्युसनको, र बाँकीको हाम्रो अरू क्वेसनहरू पनि यसको नेक्स्ट पार्टहरू पनि हाल्छु। हस् त भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।